गभर्मेन्ट जब पाउँछ भने इन्टरभ्यू बसेर पाउने खालको तपाईँले नानीहरूलाई बनाउनु पर्यो। कलेज सकेर चाहिँ एमएलएको पछाडि, मन्त्रीको पछाडि, ओएसडीको पछाडि, सिएलसी प्रेसिडेन्टको पछाडि चाहिँ हामी कुदिरहेको देख्छौँ। आफूलाई के लाग्छ त्यो प्रकारले पाएको नोकरीले भन्नुहोस्? हो, हाम्रो सरकारले नोकरी दिएको 2019को बादमा, तर जुन चाहिँ घरमा साँच्ची नै आर्थिक अवस्था राम्रो छैन, यदि त्यो घरमा चाहिँ नोकरी दियो भने चाहिँ त्यो घरको आर्थिक अवस्था बढोस् भनेर चाहिँ सिएम साहबको सोचाइ हो। सबै आजको दिनमा खालि के छ, सरकारी नोकरीको पछाडि मात्रै लागिरहेको छ है। जुन चाहिँ प्रकारले सिक्किम जाँदैछ, त्यो सिक्किम सही दिशामा हामीलाई गएको छ जस्तो लाग्दैन। र अब दिनमा सिक्किमलाई हाम्रो सम्माननीय मुख्यमन्त्रीको महोदयको पनि सोच र उहाँको परिकल्पना त्यही छ, सिक्किमलाई चाहिँ सुनौलो, समृद्धि र समर्थ सिक्किम बनाउने है। मैले तपाईँलाई अगाडि भनेँ, समर्थ सिक्किम चाहिँ हामीले अन्टरप्रेनरसिपबाट, उद्यमशीलताबाट यसलाई हामीले हासिल गर्न सक्छौँ, यसलाई हामी एचिभ गर्न सक्छौँ। तर यो सुनौलो र समृद्धिको लागि पनि हाम्रो सबैको माइन्डसेट तपाईँको चेन्ज हुनुपर्छ। खालि यो एउटा सरकारी नोकरीको मानसिकताबाट अलिकति पर हामी हटेर हामी उद्यमशीलतापट्टि पनि हामी लागौँ, हामी एउटा सेल्फ रिलायन्टपट्टि पनि हामी जाउँ, सेल्फ इम्प्लोइमेन्टपट्टि पनि हामी जाउँ कि हामी आफूलाई पनि हामी नोकरी दिउँ भन्ने चाहिँ हाम्रो एउटा यो जुन चाहिँ एउटा मिसन छ र सम्माननीय मुख्यमन्त्री महोदयको पनि उहाँको पनि यही सोच छ। त्यसले गर्दाखेरि उहाँले आज दिनमा यो सिडसेल जस्तो संस्थालाई गठन गराएर र आज दिनमा हामीलाई जग्गा जग्गामा हामीलाई पठाउनु हुँदैछ। 29 तारिक है, तपाईँको यो मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजनाको पनि चिन्तन भवनमा तपाईँको त्यहाँ पनि एउटा सहयोगको राशि चेक बाँडिँदैछ है। यो पनि हाम्रो उद्यमीहरूलाई लिएर यस्तो तपाईँको क्षेत्रबाट पनि धेरै यस्तो उद्यमीहरूले भोलि सपोर्ट पाउँदैछ र सम्माननीय मुख्यमन्त्रीले हरेक तपाईँको क्षेत्रमा सपोर्ट गरिरहनु भएको छ। र उहाँको मेन प्रायोरिटीमा आजको दिनमा चाहिँ तपाईँको उद्यमशीलतामाथि पनि उहाँले यति बेसी काम गरिरहनु भएको छ। खालि सरकारी नोकरी मात्रै एउटा अप्सन होइन कि सरकारी नोकरी मात्रै एउटा डेस्टिनेसन होइन, त्यहाँ मात्रै अब त्यो पाउनै पर्छ, त्यो गर्नै पर्छ कि सरकारी नोकरी पायो भने मात्रै र हामी सरकारको सिन्दुर लायो भने मात्रै हाम्रो समाजमा इज्जत हुन्छ भन्ने त्यो खालको सोचदेखि हामी हटिनुपर्छ। हामी उद्यमशीलतामा जानुपर्छ। आज उद्यमीहरूलाई पनि हामीले त्यत्तिकै नै इज्जत दिनुपर्छ, अनि मात्रै उद्यमशीलता पनि बढेर जान्छ। आज हामी खालि किन हाम्रो अगाडि खालि हामी एउटा सरकारी नोकरीलाई मात्रै यस्तो प्राथमिकता दिन्छौँ? हामी समाज किन त्यो मात्रै हाम्रो समाज त्योपट्टि मात्रै जाँदैछ? हामीले यो चिजलाई चाहिँ तपाईँले आज दिनमा यसलाई चाहिँ तपाईँले साँच्ची नै भनेको तपाईँले मनन चिन्तन तपाईँ गर्नुहोस्। गभर्मेन्ट जब पाउँछ भने इन्टरभ्यू बसेर पाउने खालको तपाईँले नानीहरूलाई बनाउनु पर्यो। त्यो त खालको तपाईँले शिक्षा दिनु पर्यो। तर त्यो खालको तपाईँले उहाँको तपाईँको माइन्डसेट डेभलप गराउनु पर्यो। र कलेज सकेर चाहिँ है, एमएलएको पछाडि, मन्त्रीको पछाडि, ओएसडीको पछाडि, सिएलसी प्रेसिडेन्टको पछाडि चाहिँ हामी कुदिरहेको देख्छौँ, फाइल बोकेर बिहान जहाँ छ उहाँलाई ढोकेर। तर त्यो आफूलाई के लाग्छ त्यो प्रकारले पाएको नोकरीले भन्नुहोस्? है, हो, हाम्रो सरकारले नोकरी दिएको 2019को बादमा, तर जुन चाहिँ घरमा साँच्ची नै आर्थिक अवस्था राम्रो छैन, यदि त्यो घरमा चाहिँ नोकरी दियो भने चाहिँ त्यो घरको आर्थिक अवस्था बढोस् भनेर चाहिँ सिएम साहबको सोचाइ हो। तर त्यो सोचाइलाई आज दिनमा हामीले यसलाई दुरुपयोग गर्दैछौँ, हामीले यसलाई मिसयुज गर्दैछौँ। नोकरी छ, बाबुआमा नोकरी छ, त्यो घरको आय स्रोत राम्रो छ भने पनि फेरि हामी अझै सबै भएको छोराछोरी चाहिँ गभर्मेन्ट जबमै लाउनुपर्छ भन्ने त्यो प्रकारले चाहिँ आज दिनमा हामी पोलिटिसियन्सको, हाम्रो नेताको पछाडि हामी कुद्दैछौँ। तर त्यो समाजदेखि हाम्रो हटिनुपर्छ। र यसकै लागि चाहिँ तपाईँको यो सिडसेल जस्तो संस्थाले आजको दिनमा काम गर्दैछ। हामीले आजको दिनमा इन्भाइरोमेन्टल प्राइमिङ भन्छ यसलाई चाहिँ, त्यो खालको एउटा इन्भाइरोमेन्ट हामीले बनाउँदैछौँ सिडसेलले चाहिँ। एउटा यसलाई चाहिँ तपाईँले विशेष गरिकन याद गर्नुहोस्, यो सिडसेलको यो काम चाहिँ हो इन्भाइरोमेन्टल प्राइमिङ। यो चाहिँ हामीले त्यो खालको वातावरण हामीले आज सृजना गर्दैछौँ हामीले यहाँ सिक्किममा हामी आएर। किन कोही छैन नि त, किन हाम्रो समाजले त के भन्छ भने चाहिँ सानो भए पनि गभर्मेन्ट जबमा पस भन्ने समाज हो हाम्रो चाहिँ। तर आज दिनमा चाहिँ यो खालको संस्था सम्माननीय मुख्यमन्त्री महोदयको भिजनमा चाहिँ गठन भइसकेको छ र यो संस्थाले त्यो खालको काम गर्दछ। र आएर भाषण मात्रै दिनु होइन, तर हामीले चाहिँ तपाईँलाई कहाँनिर तपाईँलाई आवश्यकता पर्दछ, तपाईँलाई कहाँनिर तपाईँलाई प्रब्लम हुँदछ, तपाईँ हाम्रोमा आउनुहोस्। आज यो क्लस्टरलाई आज हामी कहाँ पुऱ्याउनु पर्ने, यो फन्ड कसरी ल्याउनु पर्ने, हामी त्यसको लागि आएको छौँ। पार्लर खोल्नु, रासिन दोकान खोल्नु, सब्जी दोकान खोल्नु, तपाईँको यो फास्टफुड खोल्नु मात्रै होइन, यहाँदेखि पनि बाहिर छ उद्यमशीलता। हामीले जानेको देखेको त्यो मात्रै हो। र त्यसमा यति बेसी कम्पिटिसन छ कि एउटाले खोलेपछि अर्कोले खोल्छ, अर्कोले खोल्छ। त्यो हुँदाखेरि के हुन्छ, हाम्रो चल्दैन। र हामीलाई के लाग्छ, बिजनेस भने त चल्ने होइन रहेछ हाम्रो जग्गामा। हाम्रो बिजनेस भनेपछि त हाम्रो जग्गामा यो हुने कुरै होइन रहेछ र हामी बिजनेस गर्ने हामी कम्युनिटी नै होइन रहेछौँ भन्ने हामी त्यो सोच छ।
बिजनेस गर्ने कम्युनिटी कोही पनि हुँदैन, बिजनेस गर्ने खालि एउटा सोच मात्रै हुन्छ मान्छेको। त्यो सोच चाहिँ हामीले विकसित गराउनुपर्छ। जुन चाहिँ ट्राउट तपाईँको यहाँनिर 400, 500, 600मा बिक्री हुँदैछ, आज यो ट्राउटलाई चाहिँ हामीले तपाईँको राम्रो प्रकारले प्याकेजिङ गरेर, राम्रो ब्रान्डिङ गरेर, ब्लास्ट फ्रिजरमा त्यसलाई ब्लास्ट गरेर, त्यो खालको तपाईँको सेल्फ लाइफ बढाएर चाहिँ यदि हामीले इन्टरनेसनल मार्केटमा लग्यौँ भन्नुहोस् त, कति पाउँछ तपाईँको यो ट्राउटले? आज दिनमा हामीले त्यो 6 महिना पुरानो टुना फिस हामीले किनेर खान्छौँ, होइन? त्यो टुना फिस हामीले कहाँबाट बनेर आएको टुना फिस यहाँ किनेर खान्छौँ? 200 रुपियाँमा 2 पिस, 3 पिस हुन्छ त्यहाँनिर, 500, 600 पनि पर्छ त्यहाँनिर। लु भन्नुहोस् तर हाम्रो यहाँको ट्राउट चाहिँ हामी बाहिर पठाउन सक्दैनौँ र? लु भन्नुहोस् त, किन हामी ट्राउट चाहिँ खालि लोकलमा मात्रै बेच्ने? र यो चिजलाई चाहिँ अब हामी यहाँनिर सिडसेल तपाईँको लागि यहाँनिर छ, खडा छ र सिडसेलले चाहिँ यसको माथि चाहिँ हामी यसमा काम गर्दैछौँ। आज दिनमा हाम्रो प्रायोरिटीमा चाहिँ तपाईँको तिनवटा छ, एउटा ट्राउट, एउटा मोरिङ्गा पाउडर र अर्को सिटाकी मसरुम। यो चाहिँ सिडसेलले यो प्रायोरिटीमा राखेको छ। यो तिनवटा, विशेष गरिकन यो तिनवटा प्रडक्टमाथि चाहिँ हामी एकदमै यसको माथि रिसर्च र यसको माथि हामीले यसलाई कसरी डेभलप गरेर, भ्यालुएट गरेर चाहिँ हामीले बाहिर लान सकिन्छ भनेर यसमा हामी काम गर्दैछौँ।